दुईटा मुद्दा लगाउनु पर्छ अझै।
प्रतिशोध फेरि गर्ने,
किन के को प्रतिशोध? नेपाली जेलमा राख्नुपर्छ। सलाम ठोकेको ठोकै छ।
सिरोहिया रवि लामिछानेलाई लान्छना लगाउँदै नलेख्नु भन्ने कुरा हामीले नमानेको गर्दा हाम्रो कैलाश सिरोहियालाई पक्का उहाँले गर्नुभयो भनेर व्यक्तिलाई उनले आरोप लगाएर अरू विभिन्न नागरिकताको कुरा पनि गरेका छन्।
कान्तिपुरले भनेका कसैले पत्याउनेवाला छैनन्। ऐन अन्तर्गत कृत्य हो होइन, मान्छे मारेर केस डिसमिस पारेर यो कुरो मैले निवेदन दिएर पर्दैन, मेरो देशको गृहमन्त्रीलाई थाहा छ, मलाई उसैले हातै टिभीबाट भनिदिया हो।
कृत्य नै हो। तपाईँ प्रमाण बिना बोल्न पाउनुहुन्छ तपाईँ?
बाबा के प्रमाण नि? बाबा कान्तिपुरलाई मात्रै आएको यो प्रजातन्त्र, मान्छे मारेर हस्पिटल गएर होइन उतिखेरै नयाँ ड्राइभर खडा गरेर छोरो जोगाएर केस राफसाफ। बाबा कान्तिपुर
बाल मन्दिरमा नि एक आज उपाध्यक्ष झ्याप्पै पक्रिए,
आज पक्राएको केसलाई रविलाई दिनुपर्छ। दोषी कति, सजाय कति, अदालत छ, कानुनमा छ, लेखिया छ।
अर्कोले गल्ती गरिदियो, तर तल साइन चाहिँ फेरि सिरोहीकै छ सबै उसमा भन्ने कुराले गर्दा यिनले के बचाउन खोजे त?
होइन, त्यो एउटा कुरो भारत सुन्नु न, सिरियालाई
बाउ बचाउन खोजे अथवा नागरिकतामा झन् जटिलता ल्याए?
होइन, यिनले भारतीय मूलको नेपाली हो कैलाश सिरोहिया।
नेपालीज्यू स्वागत छ राधा टिभीमा।
हजुर नमस्कार।
अब आज फेरि चर्चा चुलियो सिरोहिया प्रकरण र नागरिकता इस्यु, जसमा उनकै छोरा सम्भव सिरोहिया कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक भएको हैसियतमै रवि लामिछानेलाई लान्छना लगाउँदै सहकारीको कुरालाई, त्यहाँ भएको समस्यालाई नलेख्नु भन्ने कुरा हामीले नमानेको गर्दा हाम्रो बुवा अथवा कैलाश सिरोहियालाई पक्का उहाँले गर्नुभयो भनेर एक व्यक्तिलाई उनले आरोप लगाएर अरू विभिन्न नागरिकताको कुरा पनि गरेका छन्। आज उहाँ यसरी भिडियोमा आउनु कतिको जायज मानिन्छ अथवा यो सिरोहिया प्रकरण किन उचालिन आफ्नै परिवार र छोराले खोज्दैछ भन्ने कुरा
त्यो हिसाबले चाहिँ गरिएको होइन, पब्लिकमा बाहिर फालेर पर्सि 28 गते रविको अदालतमा सुनवाई छ। त्यो सुनवाईमा केही प्रभाव पार्नलाई र मत विभाजन गर्नका निम्ति, जनमतलाई विभाजित गर्नका निम्ति, जस्तो रविलाई मन नपराउने पनि छन् यहाँ, रवि मन पराउने नि छन्, मन पराउनेका लागि उसले बोलेको कुरो पत्याउन पर्ने जरुरत छैन, मन नपराउनेका लागि ऊर्जा दिनका लागि। र पर्सि त्यो केसमा अगाडि बढ्छ भनेपछि अनि यो केसलाई अगाडि बढाइयो र थप आरोप रविमाथि थुपरियो। त्यो थुपर्नलाई आज सम्भव सिरोहियाले केही सम्भव छ कि रविलाई बाहिर हटाउन भनेर त्यो सम्भव असम्भवलाई सम्भव बनाउने प्रयत्नका निम्ति आएको अभिव्यक्ति हो। र क्याबिनेट पनि परिवर्तनको सङ्घारमा छ यतिखेर। यसमा रवि लामिछाने चाहे नारायण काजी होइन, र माओवादीलाई बाध्यता छ दुईवटा दलका, नागरिक उन्मुक्ति पार्टी र होइन अर्को हाम्रो जनमत पार्टीको सरकारमा सामेल गराउनु पर्ने र मन्त्रीमण्डललाई पुनर्विस्तार गर्न पर्ने अवस्था छ।
त्यो त करिब करिब घोषणा भइसकेको छ।
त्यो भइसकेको, त्यो गर्दाखेरि रविलाई बाहिर पठाइयो भने शक्तिबाट बाहिर लिएर जान सकिन्छ कि भनेर केसहरू, यो केसमा अप्ठ्यारो, यता सदनमा पनि रवि विरुद्धको छानबिन छ, यो बजारमा पनि त्यो दुईटा राखेर यो पुनर्गठनमा रविलाई गृह मन्त्रालयबाट बाहिर निकाल्न सकिन्छ भन्ने हिसाबले पब्लिक कन्जम्सनका लागि अहिले उठाइएको प्रसङ्ग हो यो। हेर्नुहोस् है, वास्तविक यो हो। कान्तिपुर आफैले बोलेका कुराहरू, कान्तिपुरमा भएका कुराहरू जनताले पत्याउँदैन। यो 60को दशक होइन, कान्तिपुर जस्तो मिडियाले लेख्यो, बिना तथ्यहीन कुराहरू कान्तिपुर जस्तो इज्जतदार पत्रिकाले कसरी लेख्छ भन्ने मानसिकता हामी कहाँ थियो त्यो 60को दशकमा। यो 80को दशक सुरु भएको छ। 80को दशकमा त्यहाँ लेखिएका, त्यहाँ तयारी सहित गरिएका, कसलाई सिद्ध्याउने, कसलाई उचाल्ने, कसलाई कसरी लास्टसम्म लिएर गएर बनाउट समाचारहरू सम्प्रेषण गर्ने, यी सबै कुराको पर्दाफास भइसकेको छ। कान्तिपुरले भनेका कसैले पत्याउनेवाला छैनन् र पनि यिनीहरूले हिजोकै परम्परा अन्तर्गत जसरी अहिले भिड जोसँग छ त्यसकै पछाडि मान्छे लाग्छ, सत्य तथ्य हेर्दैन भन्ने मानसिकता देशमा बनेको छ। पत्रिका जस्तोमा निस्किसके पछाडि, यसमा निक्ले पछाडि त यो बदमास बर्बाद हुन्छ भन्ने ठानिया छ। यहाँ खड्गप्रसाद गिरी जस्ता व्यक्तिहरू नीतिगत भ्रष्टाचार गरेर त्यही पैसाले चुनाव लडेर अधिवेशन गर्दाखेरि गिरिबन्धुको जग्गा बेचेको पैसाको बैनाको पैसाले अधिवेशनको खर्च टारेका मान्छेहरू त होइन खुलेआम जोगिएर हिँडेका छन् भने सबैलाई सार्वजनिक छ, सबैलाई कण्ठ छ, थाहा छ भने यो कान्तिपुरले रविका विरुद्ध केही बोलिदिएर लेखिदिएर यो चाहिँ रवि विरुद्ध आवाज के जनमत बन्छ भन्ने चाहिँ नसोच्दा
उनले त वैधानिक रूपमा भने, आधिकारिक रूपमा भने नि त, रवि लामिछानेले सहकारीकोमा लाई घोटाला गरेको कुरा नलेख्न नछाप्न हजुर हजुर गरेको कुरालाई हामीले नमान्दा हाम्रो सम्पादकीय र अध्यक्षको कुनै सम्बन्ध हुँदैन, यहाँ निस्वार्थ हुन्छ भनेर क्लियर कान्तिपुरको विशेषता क्लियर पार्न पनि आज बोलिरहेको छन् उनले, कान्तिपुर निष्कलङ्क छ भनेर।
आधिकारिक रूपमा भन्नलाई आधिकारिक प्रुफ दिनुपर्छ। ल मलाई त्यत्रो ल म अब मलाई स्पष्ट ल भन्नुहोस्, कान्तिपुरको विशेषता हो भने कान्तिपुरले यतिको इभेन्ट्सहरू घटनाक्रमहरूको बारेमा ज्ञाता भएको कान्तिपुरले त्यो हामीले पटक पटक आवाज उठाउँदै गरेको ठाउँमा रविलाई मलाई त जोगाउनु छैन, म रविसँग टिकटको आश गरेर बसेको मान्छे होइन, रविको पक्षमा बोल्दैन मलाई जागिर खानु छैन, मेरो लागि काहीँ केही मतलब छैन नि। रविको लागि मलाई काहीँ केही पनि, रविले भोलि बिहानदेखि गलत हुने भनेदेखि म गलतमै बोल्न जाने हुन्छु भने मलाई कसैको जरुरत छैन। तर मलाई रवि लामिछानेले पर्सनल ग्यारेन्टर बसेको चिठी छ कि छैन, मलाई त्यो कान्तिपुरले आजसम्म त्यो चाहिँ किन नखोज्या हो?
आज पनि देखाएको हुन्थ्यो, आज पनि त सम्भवले देखाएको भए हुन्थ्यो होइन त्यो।
सुन्नुहोस्, कहाँ देखाउँछ यो कागजहरू देखाएर हुन्छ। अनि मलाई रवि लामिछानेले आफूले ऋण लिएको 3 पुस्ते राखेर ल्याप्चे हानेको त्यो पेपर नगदमा शुद्ध ल्याप्चे थिचिएको हुन्छ त्यो कागज, त्यो हो प्रमाण, त्यो प्रमाण चाहियो। अर्को बोर्डको डिसिजन गर्दै गर्दा गोर्खा मिडिया प्रणालीको माइनोट बुकबाट गोर्खा मिडिया प्रणालीलाई सञ्चालन गर्न ऋण चाहियो, ऋण लिनका निम्ति हामी सुप्रिम सहकारी जान्छौँ होइन, हामी शुभलाभ के छ अब अनेक छन्, त्यो सहकारीबाट हामी चाहिँ सानो पाइला के छ अब यी सब उसबाट लिने भनेर ऋण लिने भनेर निर्णय गरेको निर्णय प्रतिलिपिमा दुवैजना कम्पनीका सेयर होल्डरहरूको सिग्नेचर छ भने त्यो लिएर आउन, रवि दोषी हो ठाडै हुन्छ त।
अनेक जान्छौँ
अर्को रवि लामिछानेको नाममा ऋण लिएको छ, बैङ्कबाट त्यो खाताबाट रविको खातामा एकाउन्टमा क्यास ट्रान्सफर भएको छ र रविले पैसा तिर्दै गर्दाखेरिका भौचरहरू खातामा पैसा जम्मा गरिदिएको अथवा सहकारीमा पैसा जम्मा गर्दाखेरिको पैसा तिरे बापतको त रसिद ल्या हुन्छ नि त, त्यो ऋणी भएर त्यो लिएका प्रमाणहरू छन् भने यी आधिकारिक होइन एथेन्टिक तथ्यगत कारणहरू यो पब्लिस गर न, हामी कान्तिपुरलाई त सल्युट गर्छौँ यो कुराको खोज तलासी गरे भनेर, न कि कम्पनी रजिस्ट्रार कार्यालयमा त्यो फेक जम्मैले गरिरहेका छ, छोड्दा दिन लिँदा दिन स्विट सेटहरू गोल्डन सेयरहरू बाउले कसरी लिया, कान्तिपुरका बाउले लिया, त्यो दिन पनि पैसा त्यहाँ गएको देखिँदैन, हालिदिएको पैसा हुन्छ होइन, चेकमा लिएर गएर डिपोजिट गरियो, क्यास फर्केर आएन भने त्यो देखिन्छ।
तथ्यका हो, ठिक छ, त्यो सुन्नुहोस्, त्यो कुरा आयो।
यस्ता यस्ता पाङ्ग्रे कुराहरू अनि अडिट रिपोर्टमा साइन गरेको यो हुँदैन नि,
अब महत्त्वपूर्ण कुरा चाहिँ होइन, सिरोहिया प्रकरण भनेको चाहिँ नागरिकताको इस्युको छ। 9 दिनसम्म हिरासत बसेर अहिले जमानतमा छुटेका छन्, जसमा आज उनले 3-4वटा पोइन्टेड कुरा गरेका छन्। उनका बुवा 9 सन्तानपछिका कान्छा, दाजु काका बाउपछिका कान्छा हुँदासम्म उनका हजुरबाउ नेपाली भइसकेको कुरा उनले जानकारी दिए। तर त्यो हुँदै गर्दा यहाँ हिमालयन इन्सुरेन्स लगायत कान्तिपुर लगायत अरू स्विट सेयरहरूमा उनको नम्बर चाहिँ फरक फरक सबै ठाउँमा छ भन्ने पनि आज सम्भवले भने। तर त्यो मेरो गल्ती होइन, खालि अर्कोले गल्ती गरिदियो।
होइन। त्यो एउटा कुरो भारत
तर तल साइन चाहिँ फेरि सिरोहीकै छ सबै उसमा भन्ने कुराले गर्दा यिनले के बचाउन खोजे त?
सुन्नु न, सिरियालाई
बाउ बचाउन खोजे अथवा नागरिकतामा झन् जटिलता ल्याए?
होइन, यिनले नागरिकतामा त त्यो जटिलता छ, नागरिकता अध्ययन गर्नलाई एउटा प्रक्रियामा गइसकेका छ, त्यो इन्भेस्टिगेसनको मात्रामा छ, त्यहाँबाट इन्भेस्टिगेसन भइरहेको छ। नागरिकता उनलाई नेपाली हो, भारतीय मूलको नेपाली हो कैलाश सिरोहिया, यो चाहिँ भारतीय मूलको होइन त ऊ,
कन्फर्म हो यो? हजुरबा त पछि त नेपाली भइसकेको थियो भन्छ नि त।
जेसुकै बनुन् तर भारतीय मूलको भनेको हाम्रो नाति अहिले कहाँ क्यानाडामा गएर जन्मियो भने त्यो नातिलाई पनि नेपाली मूलको भनिन्छ।
नेपाली क्यान्डिडेट
तपाईँलाई थरै मात्रै आयो भने पनि तपाईँले अस्ति के आचार्य के भयो हाम्रो त्यो इन्डियाबाट गएकी थिइन् नि, नामै शुभ अन्तरिक्ष यात्री, तपाईँलाई थाहा छ नि, नाम आउने सुभद्रा भन्ने नाम सुन्ने बित्तिकै पनि तपाईँलाई नेपाली नाम आए जस्तो फिलिङ भइहाल्छ।
हो भइहाल्छ।
होइन, सन्तोष निरौला भनेर नाम आयो अमेरिकामा बस्दाखेरि, अमेरिकन नागरिक सन्तोष निरौलाले उहाँ गरे भने त्यो सुन्ने बित्तिकै नेवारलाई त नेवार हो कि भनेर झुकिने नेपाली हामी, नेवारलाई त नेवार भनेर व्याख्या गर्ने मान्छे हामी। त्यो मान्छेको ठाउँमा त्यो भारत ऊ इन्डियन मुलको हुन्छ र इन्डियन मुलको हो, उसको बाउले मात्रै नागरिकता भएको भए पनि प्रक्रियागत अङ्गीकृत नागरिकताबाट आएको।
कृत्य हो, कृत्य हो त,
तर आजको नागरिकता चार ठाउँमा भएका नम्बरहरू फरक फरक नागरिकता हुनु त्यो नागरिकता ऐन अन्तर्गत कृत्य हो।
कृत्य नै हो।
हो, त्यो तपाईँसँग होस् या मसँग होस्।
आज सम्भवले आफै त्यो त हो रहेछ भने त सम्भव छोराले आफै भने।
तर अब सुन्नुहोस्, कृत्य कसले गर्यो भन्ने कुराको आफूले छानबिन गर्नु पर्यो। मैले यो पासपोर्ट बोकेको छु नि, यो पासपोर्ट मैले अर्को पासपोर्ट बनाएँ, यो पासपोर्ट राखेको छु मसँग। यसमा मेरा नागरिकताका तीनवटा अङ्कहरू छैनन्, नागरिकता नम्बरका तीनवटा अङ्कहरू छैनन्। त्यो तीनवटा अङ्क नभएको हुनाले नागरिकता अनुसार मैले अर्को पासपोर्टले, यो पासपोर्ट मेरो खारेजीको पासपोर्ट हो। यो आइडेन्टिटी कार्ड कसैले मागिहाल्यो भने काम लागिहाल्छ। अब यो नागरिकतालाई थोत्रो बनाउनुभन्दा यसैलाई थोत्रो बनाउनु उचित हुन्छ भनेर कभर पनि राम्रो छ। अनि मैले बाटा यो बोकेर युज गर्नलाई बोकेर लिएर हिँडेँ, यो युजलेस हो, यसको डेट एक्सपायर पनि भइसकेको छ।
बलियो पनि छ।
तर यो पासपोर्ट र मलाई सिडिओ कार्यालयले दिएको पासपोर्ट र अहिले मसँग अर्को भएको पासपोर्टमा नागरिकता नम्बर फरक छ। यो दिँदै उसले टाइप गर्दै गल्ती गरेको थियो, मलाई थाहा छैन होइन। मैले एक दुई ठाउँ घुमेर पनि आएँ यही पासपोर्टले।
त्यही त, यी सबै कुरा भन्दा सामान्य हिसाबमा सोधपुछ गरेर मिलाउँदा हुन्थ्यो। मलाई रवि लामिछानेले हामीलाई प्रतिशोधकै आधारमा यसो गरे भन्ने उनको आरोप के आज सम्भव?
हो, उसो भएदेखि आज सम्भवले बोलेको कुरो प्रतिशोधको प्रति होइन, यो प्रतिशोध हो यो। जस्तो क्रान्ति पछिको प्रतिक्रान्ति भने जस्तो रविले प्रतिशोधै लिएको भएदेखि त्यसकै प्रतिशोध फेरि उसले ल्यायो होइन।
यो अर्को अब फेरि रविले लिन्छन्।
रविले लिनलाई त के ठाउँ छँदैछ, माइतीघरमा मान्छे मरेकै हो। अनि यो होइन मान्छे मारेर केस डिसमिस पारेर यो कुरो मैले निवेदन दिएर पर्दैन, मेरो देशको गृहमन्त्रीलाई थाहा छ, मलाई उसैले हातै टिभीबाट भनिदिया हो।
तपाईँ प्रमाण बिना बोल्न पाउनुहुन्छ तपाईँ?
बा बा के प्रमाण नि? बाबा कान्तिपुरलाई मात्रै आएको यो प्रजातन्त्र, मान्छे मारेर हस्पिटल गएर होइन उतिखेरै नयाँ ड्राइभर खडा गरेर छोरो जोगाएर केस राफसाफ। बाबा कान्तिपुर भनेको यो शब्द त मेरो गृहमन्त्रीले भने हो नि त, पत्रकार सम्मेलन राखेर
होइन, त्यो त पत्रिकामा आएको रहेछ।
पत्रिकामा आएकै छ अनि गृहमन्त्रीले भने होइन।
अहिलेसम्म
अब दुईवटा कानुन आकर्षित हुन्छ। एक ऊ मात्रै होइन, म अब मलाई सम्भव सिरोहिया मात्रै भन्दिनँ, मैले सम्भव सिरोहिया अनि तत्कालीन गृहमन्त्री ढाकछोप गराउनलाई सहयोग गर्ने मान्छे अनि प्रहरी प्रशासन, यी सबैलाई एउटा व्यक्ति हत्या, मान्छे मरो, दोस्रो हत्या भए पछाडिको कानुनलाई गुमराहमा राखेर के गरियो, केस डिसमिस गरियो र अर्को के गरियो भने यहाँ करतुत गरियो, के गरियो, छलछाम गरियो, कानुनमाथि खेलवाड गरियो।
डिसमिस
हो, त्यो छलछाम गरेको, कानुनलाई दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको हुनाले तत्कालीन गृहमन्त्री, तत्कालीन इन्भेस्टिगेटर अनि कैलाश, यी सबलाई दुईटा मुद्दा लगाउनु पर्छ अझै आजैबाट।
त्यो हुनसक्छ।
त्यो लाउनु नलागेको भएदेखि झुटो किन बोले? गृहमन्त्रीले बोलेको कुरो हो त यो त। आज गृह मन्त्रालयमा छ जसले हिजो यो कुरा बोलेको थियो, भोलि आज मैले तपाईँलाई कुरा गरेको छु, एउटा आरोप लगाइरहेको छु, कसैलाई मैले आरोप लगाएको छु, त्यसको इभेन्ट्स म पदीय दायित्वमा पुगेर त्यसमा सत्य तथ्य मैले छानबिन गराउनु पर्दैन पत्याएको कुरा। ल मैले सुनि, हेमराज सेनाईले भनेको कुरो सुनि, खेमराज सेनाईले भनेको कुरो सुनि, होइन, मैले रवि लामिछानेको कुरो सुनि, मैले विश्वप्रकाशको कुरो सुनि, मैले गिरिबन्धु ओलीकै कुरा सुनि, मैले सीतामढी नेपालको कुरा सुनि। तर उसले लगाएको गम्भीर आरोपमा मलाई विश्वास लाग्यो भने म पदीय दायित्वमा पुर्याइदिनँ। त्यो किन भनेको थियो म खोज्दिनँ, पर्दैन खोज्नु, परेन।
अब आवश्यकता भयो प्रतिशोध फेरि गर्ने।
किन के को प्रतिशोध नि? फरफारक हो, यसलाई प्रतिशोध भनिँदैन।
आरोप लागिसके पछाडि कानुनी कठाघारामा लिएर गएर दोषी भए सजाय, निर्दोष भए सफाया, सफाइ, सफाया होइन सफाइ, फेरि सफाया भने पछाडि अर्को जाला सफाइ, निर्दोष भए सफाइ, दोषी भए कानुनले बमोजिम हो त्यसको निर्गोल भने त्यही होइन, होइन फरफारक भने त्यसैलाई भन्छ होइन। कानुनी फरफारक गराउनु पर्यो। आरोप लागेका कुराहरू हरेक आरोप आज गिरिबन्धु ओली, टेरामस बस्नेत, होइन ललिता नेपाल, यो बाँसबारी चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, होइन युगेश, पक्नु सुन्नुहोस्, अनि योगेशानन्द बतास, हर एक यति होल्डिङ्स, ओम्नी ढकाल, यी हरेक काण्डहरू बजारमा आइसके पछाडि यिनका फरफारक गर्नु पर्दैन।
आज पक्रियो त उपाध्यक्ष। तर कान्तिपुरले आज एकदम भनेको छ, लोकतन्त्र ल्याउनमा जेल लेल परेको हाम्रो परिवार, हाम्रो प्रमुख कान्तिपुरको इन्डियासँग नझुकेको, काङ्ग्रेस एमाले माओवादीसँग नझुकेको, एउटा अहिलेको नयाँ दलका नेताबाट गरेको घोटालाको कुरामा हामीले नझुकिकन लडाइँ गर्दा हामीले प्रतिशोधमा हाम्रा बाबुलाई चाहिँ जेलमा लानुपर्ने स्थिति आयो भन्ने कुरा गरे नि त। आज त्यस्तोबाट आएको कान्तिपुर
अनि त्यो भाग खोज्या कान्तिपुरले सहयोग गरे भनेर भने तपाईँलाई खड्ग प्रसाद ओलीहरूले, गिरिबन्धु ओलीहरूले, सिपी मैनालीहरूले, राधाकृष्ण मैनालीहरूले झापाको आन्दोलनमा 28 सालमा धर्मनाथ ढकालहरू लगायतका विमलीहरू सहितको हत्या गरेर किन रे भन्दाखेरि यो देश बनाउनलाई के अनि यो तानाशाही व्यवस्थाको अन्त्य गरेर जनता र गरिबी जनताहरूको हितका लागि लड्दै लड्दै जेल खाएको, नेल खाएका शेरचन्द ओलीहरू, टाउकाका मूल्य तोकिएकाहरू कति सालदेखिका, 28-29 सालदेखिका यी आन्दोलन गर्दै लिएर गएपछि त्यस पछाडि 30 सालमा जन्मिया मान्छेको हालत यो, गरिबको हालत के?
के हुँदैछ यहाँ?
आजसम्म गरिबको हालत के? आज पनि बाढी पहिरोमा पहिराडिलबाट खसेर मान्छे मरिरहेको छ, खोला छेउबाट बगिरहेको छ, गरिबको छोराको लिलाम भइरहेको छ। अनि प्रहरीले पार्टीको कार्यकर्ता नभए प्रहरीले निवेदन लिँदैन। अनि नेता भइसके पछाडि जतिसुकै अपराध गरेर, जतिसुकै भ्रष्टाचार गरेर, जति ठुलो घर बनाए पनि, जति महँगो गाडीमा चढे पनि बाटा देखेर लात्ती पड्काएर सलाम ठोकेको ठोकै छ भनेपछि यस्तो पाङ्ग्रे व्यवस्था लिएर उनीहरूलाई कुन दिन मर्छन् र देशले शान्ति पाउँछ भनेर हिन्दी बोधराजका अगाडि कैलाश सिरोहियालाई लिएर आएको प्रजातन्त्रको गणितको हिसाब मैले के दिनु पर्यो? वाहियात कामको के को सूचना हो?
सूचना ल्याएर जनतालाई सुसूचित पारेर एउटा प्रभाव पारेको होइन
म भन्छु के सुसूचित, त्यो सुसूचित भए अनुसारको, त्यो चेतना दिए अनुसारको, त्यो चेतना दिए अनुसारको जनताको जीवनमा परिवर्तन हुनुपर्छ कि पर्दैन? परिवर्तन हुनुपर्छ कि पर्दैन? यस्तो जथाभावी प्रयोग गर्दै जान पर्ने नेता देख्दाखेरि यत्रो वर्ष, आज 60 वर्षभन्दा बढी, 60 वर्षभन्दा बढी राजनीति र देशका निम्ति लडेको मान्छे भनेको मरेको हेर्ने रहर छ हामीलाई। लडेको मान्छेले आफ्नो स्वार्थदेखि सिवाय केही प्रयोग गरेका छैन। तपाईँले देख्नु भएको छ करोडौँको घडी लाउने जनता 17,000 मारेर लिएर गएर गोली बोकेर बस्ने मान्छेले है अपाङ्ग भत्ता बोकेर त्यो भत्ताको पैसाले बाँच्नु पर्ने, अनि तिनले तिरेको करबाट लाउनु पर्ने करोडको 78,79,976 रुपियाँ 67 पैसा भ्याट बाहेक, भन्सार बाहेक, अन्तशुल्क बाहेकको घडी लाएर आज छ बे कतिचोटि टाइम देखाउँछ अरे उसको त्यो घडीले। खोइ राजेश्वर देवकाटाले हातमा घडी नि नबाँधिकन गए त स्वर्गमा गएर अप्सराको डान्स हेरेर मजाले बसिया छन् त। आज तिलोत्तमा रमाहरूको डान्स हेरेर बसिया छन् त। उठी उठी फेरि
होइन। मिडियाको हकमा जुन सिरोहिया प्रकरण भएपछि सारा सम्पादकहरू ज्ञापन पत्र बुझाउन गएका थिए।
होइन गोल्डन सेयर लिएको, सुन्नुहोस्, गोल्डन सेयर लिएको जवाबदेहिता होइन, त्यही मान्छे आइसके पछाडि चन्द्रागिरीबाट अर्को सेयर लिएको, इन्सुरेन्सबाट सेयर लिएको, त्यो पनि थर्काएर अनि कानुनलाई हातमा लिएको, अदालतलाई फैसला आफ्नो पक्षमा आउने गरी चोलेन्द्र शमशेर राणा र पराजुली, दीपक पराजुली जस्ता व्यक्तिहरू, गोपाल पराजुली जस्ता व्यक्तिहरूलाई होइन, उनीहरूले यसैलाई के बनाइदिए हुन्छ, प्रधान न्यायाधीश बनाइदिए हुन्छ।
गोपाल पराजुली उनले आज नाम ल्याएको छैन। लोकमान सिंहको प्रकरणमा भयो उनले त नि
दबदबा कति थियो, यस्तो दबदबामा राखेका समाचारहरू आएका हुनाले कान्तिपुरको मलाई पत्रिकामा लेखेका अक्षरमा दुश्मनी होइन मेरो, दुश्मनी के हो भने कान्तिपुरका अक्षर देखाएर गैर कानुनी रूपले आय आर्जन गरेर देशलाई गुमराहमा पुर्याउने काम गरेको भनेर छ्यापछ्याप्ती पत्र पत्रिकामा आएको हुनाले चाहे कैलाश भारतले कारवाही गर्दैन, नेपाली नागरिकता ल्याएको छ नि, नेपाली जेलमा राख्नुपर्छ।
होइन, त्यति बेलाका लोकमान सिंह, गोपाल पराजुली लगायत अख्तियार साराको कुरा गरे आज सम्भवले त्यति बेला त्यो गरेको उहाँहरू
त्यो सबै भन्यो भनेदेखि गिरिबन्धुको त पिस्खै, ललिता नेपालको पिस्खै, त्यति बेला गरे भनेर अहिले बजारमा अर्को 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 खाले मान्छेहरू आइपुगे भनेर अनि त्यसबाट लथालिङ्ग र छताछुल्ल भएर यिनले एउटाको अर्कालाई पोल खोले पछाडि पो हामीले थाहा पाएको त। हामी घर बस्ने मान्छेलाई थाहा थियो, तपाईँलाई मलाई थाहा थियो? हामी लुसु लुसु यिनले तोदिया कलेजमा आफ्नै नाम निकालेर अनि यिनले राखिदिया टेक्स्ट बुकलाई पढेर त्यसलाई कण्ठ गरेर जात दिएर पास गर्दै आएको मान्छे हामी।
होइन, यतापट्टि यो बाल मन्दिरमा नि एक महिनादेखि यो डिसमिस भयो जस्तो लाग्दा आज उपाध्यक्ष झ्याप्पै पक्रिए। यो रविकै कारणले हो कि यो के हो?
एकजना उपाध्यक्ष त्योमा सुन्नुहोस्, एउटा कुरो रवि अहिले गृह मन्त्रालयमा रवि भए पछाडि आज पक्रिएका केसलाई रविलाई दिनुपर्छ।
दिनैपर्छ, रवि नभए हुँदैन थियो, यो हुँदैन थियो।
इभन सुन्नुहोस्, रवि नभए हुँदैन, तर सबै रविलाई नदिनुहोस्, फेरि त्यो पनि मूर्खतापूर्ण हुन्छ। किनभने प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि बाल मन्दिरको छानबिन गर्दाखेरि प्रहरी प्रशासनले राज्यको अङ्ग हो, त्यो अङ्गले छानबिन गर्दै लिएर जाँदाखेरि उनी लङ टर्मसम्म बसेका थिए भने आफैले त्यो केसलाई अगाडि बढाएर छानबिन गराएर दोषी देखेर पक्राउ गर्दाखेरि पूर्ण रूपले रविको नाममा जान्थ्यो। नत्र यो इन्भेस्टिगेसनमा प्रहरीले राज्य संयन्त्रले गर्दै गरेका फाइलहरूमा रविको आँट भएको हुनाले पक्रिने ठाउँ सुरु भएको अहिले हो नि।
आँट चाहिँ भएको हो रवि
अस्ति सार्वजनिक गरे हो नि त, होइन? 20 जनाको नाम गरे होइन, 4 जना स्वर्ग भएका छन्।
गरेको थियो।
अब चाहियो के भनेदेखि पक्रिने बिस्तारै गरे पनि ज्यानमारा ज्वालाको प्रतिवेदन आइसकेको छ, त्यो सार्वजनिक गर्नुपर्छ। रवि लामिछाने जिम्मेवारी गर्नु पर्दैन।
अबको जिम्मेवारी। अनि अर्को
38 क्विन्टल सुन अर्थात् 33 किलो सुनको गोरेकाण्डमा आएको प्रतिवेदन, त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ गृह मन्त्रालयले। सार्वजनिक खर्च टेबलबाट हराएको छ भने त्यसैलाई लिएर आएर किताब नल्याएसम्मलाई घोट पारेर राख्नुपर्छ पुस्तक। राज्य मन्त्री सरहको सुविधा दिएर अनि त्यो छानबिन गराएको छ। अर्को 42 जना अस्ति तोकिएका सुनकाण्डका फाइल छन् नि दिपेश पुनहरू परेको सम्भवमा, त्यसा 4 जनाभन्दा आइपुगेका छैनन्, बाँकीको 38 जना खोज्नु पर्यो अस्तिको। अर्को प्रतिवेदनहरू छन् नि यहाँ भट्टाभट, ती प्रतिवेदनहरू गृह मन्त्रालयमा भएका यी सब छानबिन गर्नु पर्यो, पब्लिकलाई जानकारी गराउनु पर्यो, को दोषी हो, कसलाई थुक्नु पर्ने हो, जनतालाई जानकारी गराउनु पर्दैन। यी गाउँमा ठुलो गाडी चढ्ने, ठुलो घर बस्ने, अनि होटल आएर ओइ पर्छ ए जे पाए त्यही बोल्ने मान्छे उता भनेर जे पाए त्यही गर्नेले थर्काउने हामीलाई
तर साँच्चैको नयाँ नयाँ त हुँदैन भने जस्तो बालनले भन्दा के रवि पुराना भए
चाहिन्छ चाहिन्छ। रवि पुराना होइन, पुरानामा गएर मिसिया हुनाले धुलो मैलोमा बसिसक्यो।
होइन, नमिसिकन संसदीय व्यवस्थामा नमिसिकन कसरी हुन्छ भने
कस्तो कुरो, कस्तो मिसिनु, कहाँबाट मिसिनुपर्छ, कहाँबाट मिसिनुपर्छ भने त्यो जरुरत के त?
कसरी पर्छ?
अहिले तपाईँलाई म एउटा कुरा भन्छु, यो यहाँ सुन्नु न, यो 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 बानेश्वरमा आजभोलि बैठकमा के कुरा चलेको छ थाहा छ तपाईँलाई?
यो व्यवस्था यस्तो छ भन्नुहोस्।
विनियोजित बजेटमाथि आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमाथिको छलफल भनेको छ। त्यो औचित्यहीन छलफल, त्यसको औचित्य छ? छ, म जोड्छु है अघि नैको कुरोमा लिएर आएर। त्यसको औचित्य के? पोहोरको साल सत्तापक्ष र विपक्ष दुवैले बजेटमा भएका कमी कमजोरी जति, नीति तथा कार्यक्रममा भएका कमी कमजोरीहरू जति एक महिना लाएर जम्मैले फलाक्या हो, एक अक्षर पनि सच्याइयो? सचिएन। त्यहाँ बोलेका कुरालाई रिफरेन्समा राखेर अहिलेको बजेट ल्याउँदाखेरि सम्बोधन गरियो? गरिएन। भने अहिले चलेको बजेटमाथि पनि त्यो छलफल जतिसुकै भए पनि संशोधन हुनेवाला छैन।
र आगे सालको बजेटमा अहिले बोलेका कुराहरूलाई रिफरेन्समा लिएर त्यसलाई सुधारिने पनि छैन भने दिनको 10 लाख खर्च गरेर त्यहाँ उफ्रिनुको कारण के? औचित्य छ औचित्य भने त्यो औचित्यहीन तरिकाले दसौँ लाख रुपियाँ पैसा खर्च गरे जस्तो त्यस्ता यहाँ आएर यो गरी त्यसलाई त्यो गरी रविसँग अब त्यो चान्सेस छैन। नयाँ भनिसके पछाडि यी सरलग सरलग नयाँले कुराउनु हुँदैन। मैले अघि नै भने राज्य मन्त्री सरहको सुविधा दिएर त्यो तलब भत्ता खाएर अनि त्यो प्रतिवेदनहरू बनाएर सम्बन्धित व्यक्तिहरूका बयानहरूलाई शुद्ध हुबहु सारेर दोषी को को देखिएका, निर्दोष को देखिएका भएको के भन्ने यथार्थ विवरणहरू राज्यका तर्फबाट न्यायाधीशहरू र विज्ञ टोलीहरूबाट बसेर बनेको प्रतिवेदनलाई टेबल मुनि राख्ने, पुरानोलाई गऱ्यो भने नयाँले झिक्नु पर्दैन, नयाँले पनि टेबल मुनि नै राख्छ र त्यहाँका पान्ना पल्टाउँदै टेलिफोन गर्दै तपाईँको नि नाम रहेछ हजुर, ए हजुर त प्रकाशित नगर्नुहोस्, म हजुरलाई के टक्र्याउनु पर्छ भनेर चाहिँ टक्र्याउने कुरो फलाना ठाउँमा कोर टिम छ भन्न थाले भने नयाँ र पुरानोमा के फरक? ढिला भयो भनेदेखि त गरे त्यही भनिहाल्छौँ हामी। 42 जनाको लाइफ पोलेको ठाउँमा 42 जना चाहिँ कानुनी दायरामा आउनलाई आकर्षित गराएको अस्तिको सुनकाण्डको छानबिन समितिको प्रतिवेदनले त्यो कानुनले भनेको ठाउँमा 4 जना लिएर आएर अरू 38 जना ल्याइदिएन भने 38 जनालाई नल्याउनु, राज्यले नपक्राउनु, गृहमन्त्रीले वास्ता नगर्नु, के 38 जनाले आगामी चुनावको खर्चको व्यवस्थापन गर्छु भनेर हामीले खाएको घुस तपाईँको पनि भाग राखिदिएको छ हजुर भने भनेर चुप लाग्या कि होइन भने किन नसमाते?
अब छुट छैन।
छैन। नयाँ भएसके पछाडि त किन छुट्नु? सब आउँछन्, दोषी कति सजाय कति, अदालत छ, कानुनमा छ, लेखिया छ, कानुनमा टेकेर कुनामा लुकेको न्यायाधीशले प्रमाण पढेर फैसला गर्ने हुन्, न कि यिनीहरूका घर गएर रिसिभ गरेर गर्ने होइन। कानुनी राज्यको स्थापित गर्नलाई यस्ता व्यक्तिहरू कठाघरमा ल्याउन सक्नुपर्छ, तब मात्रै नयाँ हुन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्।